नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको कार्तिकसम्मको देशको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनले फिर्ता हुने वैदेशिक लगानीको रकम बढेको देखाएको छ। 2079 कार्तिकसम्म 1 अर्ब 80 करोड र गत वर्षको सोही अवधिमा 78 लाख लगानी फिर्ता भएको थियो। तर यो वर्ष यस्तो रकम 2 अर्ब 74 करोड पुगेको छ। फिर्ता हुने लगानी 35 गुणाले बढ्दा भित्रिने रकम भने 58% मात्रै बढेको छ। कार्तिकसम्ममा 5 अर्ब 76 करोड रकम आएको छ, जुन गत वर्षको सोही समयमा 3 अर्ब 64 करोड आएको थियो। लगानीमा सामान्य सुधार हुँदा बाहिरिने रकम भने बढेको हो।
फिर्ता जाने क्रम पनि यो चाहिँ अब एउटा ट्रेन्डमा भन्न मिलेन यो विषय चाहिँ हैन। कुनै बेलामा चाहिँ विशेष कारणवश फिर्ता हुन सक्छ, कहिलेकाहीँ नेपालीले त्यो कम्पनी चाहिँ किन्ने हुनसक्छ अथवा यसको कुनै त्यो रेगुलारिटी चाहिँ हुँदैन। र पछिल्लो समयमा गत वर्षको तुलनामा हेर्ने हो भने चाहिँ अहिले यसपालि यो आर्थिक वर्षको 4 महिनामा 2 अर्ब 74 करोड चाहिँ फिर्ता भएको अवस्था छ। हामीले वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण गर्छौँ एभ्री इयर, त्यहाँबाट हेर्दाखेरि पनि जति रकम चाहिँ आउनुपर्ने अथवा उनीहरूले कमिटमेन्ट गरेको हुन्छ नि विदेशी लगानीकर्ताहरूले, त्यो किसिमले लगानी भएको छैन।
विदेशी कम्पनीहरूले लैजाने नाफा पनि घटेको छ। 2079 कार्तिकसम्म 71 करोड रकम विदेशी कम्पनीले नाफाका रूपमा लगेकामा गत वर्ष 1 अर्ब 89 करोड पुगेको थियो। तर यो वर्षको सोही अवधिमा 19 करोड 46 लाखमा सीमित भएको छ। यसले के देखाउँछ भने लगानी गरेका कम्पनीले पर्याप्त नाफा कमाएर लैजान पाएका छैनन्। उद्योग विभागले सिफारिस गरेपछि रकम लान राष्ट्र बैंकले अनुमति दिन्छ। उद्योग विभागले भने एनसेल जस्ता केही कम्पनीले लैजाने रकम नगएका कारण बाहिरिने नाफा घटेको देखिएको दावी गरेको छ।
विदेशी लगानी स्वीकृत भइसकेपछि त्यसमा मुनाफा फिर्ता लैजाने क्रममा यहाँबाट भएको स्वीकृतिको अवस्था गत वर्ष र यो वर्ष तुलना गर्ने भने केही रकम चाहिँ कम भएको देखिन्छ। गत वर्ष 1 अर्ब 41 करोड सिफारिस भएको थियो मङ्सिर मसान्तसम्म भने यो वर्ष 85 करोड 16 लाख बराबरको स्वीकृतिको निर्णय भएको छ। कम सिफारिस हुनुको कारण कतिपय निवेदनहरू प्राप्त भइरहेका छन्, सिफारिसहरू पाइपलाइनमा छन् एउटा कुरा। कतिपय अवस्थामा हामी चाहिँ गत वर्षको तुलनामा विदेशी लगानी प्रतिबद्धताको हिसाब पनि अलिकति बढेको हुनाले त्यो लगानी अब यतैतिर फेरि पुनर्लगानीका लागि डाइभर्ट हुँदैछ कि भन्ने विषय पनि हो।
आर्थिक शिथिलताका कारण पछिल्लो समय कम्पनीहरूले लगानी अनुसारको मुनाफा कमाउन सकेका छैनन्। त्यति मात्र नभएर प्रतिबद्धता अनुसारको लगानी बन्न नसक्दा पनि नाफा जाने क्रम कम भएको हो।
एउटा त त्यो डिभिडेन्ड मध्ये कतिले चाहिँ यहाँ पुनर्लगानी गर्यो भने त्यसमा थप इन्सेन्टिभ दिने भनेर नेपाल सरकारले नीतिबाट भने हुनाले त्यहाँ लगानी गर्ने गरी राखेका पनि छन्, कतिले कतिले चाहिँ लगेका छन्। लैजाँदाखेरि पनि पछिल्ला दिनमा हामी समग्रमै हेऱ्यो भने जुन रेट अफ रिटर्न घटेको छ, रेट अफ रिटर्न घटेपछि त्यसको आउने मुनाफा घट्छ, मुनाफा घटेपछि उनीहरूले लैजाने पैसा पनि घट्छ।
सरकारले लगानी बढाउन गत वैशाखमा लगानी सम्मेलन नै गरेको थियो। नीतिगत सुधार गर्दै प्रक्रियागत जटिलता पनि हटाइएको थियो, तर त्यसले लगानी बढाउन सकेको देखिँदैन। उद्योग विभागले गत वर्षको पहिलो 5 महिनामा 20 अर्ब 61 करोड लगानी प्रतिबद्धता स्वीकृत गरेकोमा यो वर्षको सोही अवधिमा 20 अर्ब 77 करोड मात्रै स्वीकृत गरेको छ। यसले नीतिगत तथा प्रक्रियागत जटिलता हटाएको सरकारको दाबीको सकारात्मक प्रभाव पर्न नसकेको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र हेम प्रसाईका साथमा सुदिल पोखरेल, काठमाडौँ।